टोल पनि झरियो है। फाइनल्ली चाहिँ आइयो हामी यहाँ। दिदीको बिहामा चाहिँ हामी आज आइया छ। ध्यान दिएर स्कुटी चलाउनु पर्ने हुन्छ है, बाटै यस्तै छ होइन। हुन त यो हावा लागेको। फाइनल्ली जन्ती पनि आयो। छ्यास सबैलाई नमस्ते, सन्चै हुनुहुन्छ होला? म नि एकदमै सन्चै छु। टुडे ट्याक्क कोट प्यान्ट लाएर होइन, हामी चाहिँ नेम कहाँ भन्दा तपाईँलाई म उहीँ गएर पनि देखाउने छु। चेकआउटमा ड्रेसअप है त ल, दामी भएर हिँड्ने होइन। अनि गाछ आज चाहिँ घाम पनि राम्रै लागेको छ, ठिक ठिकै भनौँ। अनि अहिले चाहिँ ठ्याक्कै 8:40 भयो र हामी पहिला यहाँदेखि पहिला बेलबास जाँदैछौँ। बेलबासबाट बल्ल चाहिँ हामी बुटोल गएर बुटोलबाट चाहिँ हामी पाल्पातर्फ जान्छौँ है। तपाईँहरूलाई म अब कता कसरी जाने भनेर चाहिँ तपाईँलाई उहीँ गएर पनि भन्नेछु। अनि यता चाहिँ हाम्रो बा पनि हुनुहुन्छ। हेलो बा। ट्याक्क बा पनि हेर्नु न, हेन्सी भएर हिँड्नुभयो कि फेरि हिँड्नलाई पनि ठिकै छ। हेन्सी त हुनै पऱ्यो, अब म पनि हेन्सी हल्का फुल्का त भएरै हिँड्न पऱ्यो फेरि होइन, त्यही भएर। सो धेरै पछि म चाहिँ लङ भ्लग बनाउँदैछु। सो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर चाहिँ ठ्याक्क ठोकिदिइहालौँ है, किनभने अब म बिस्तारै कन्फिडेन्स बढाउँदैछु, सिक्दैछु। अब अचाल त धेरै जसो मिनी भ्लगहरू हाल्छु के अरे, अब हेर्नुभएकै छ होला, सपोर्ट गरिदिनु पऱ्यो, त्यही भन्छु म त। ल है त गाइस, चोकमा पनि आइयो हामी, हेर्न सक्नुहुन्छ यस्तो धुलै धुलो छ, हेर्न सक्नुहुन्छ। अहिले फेरि यहाँ बाटो बन्दैछ नि त, बिचबिचमा पनि के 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 भइरहेछ। बटौलीभरि, बटौलीले जे होस् प्रगति गरेछ अहिले चाहिँ, हेर्न सक्नुहुन्छ है। यहाँ पहिला प्रतीक्षालय थियो, त्यो प्रतीक्षालय छैन, बाटाभरि धुलै धुलो बनाएको बाटो त्यहाँ हेर्न सक्नुहुन्छ, यस्तो भइरह। च्याट्ट गाडी चढेर बटौलीतिर लाग्नुपर्छ है। बुटोल पनि झरियो, हस्पिटल आएन है त। अनि हामी चाहिँ आफ्नै ठुलबुवाको गाडीमा चाहिँ जाँदैछौँ। अनि ठुलबुवाको गाडी चाहिँ हामीलाई पिकअप गर्न आउँछ होइन, त्यतिमा जाने हो। सो यो हस्पिटल हेर्नु न, यत्रो कम्प्लिट गरिसक्यो यार, त्यस मान्नै पर्छ, पैसा पनि त्यति नै लाग्छ नि। अझ यहाँबाट हेर्दा मात्रै यत्रो देखेको, उताबाट हेर्ने भने त, उतापट्टिबाट हेर्ने भने त यति ठुलो देखिन्छ। अनि जस दामी, जस बुटोलले प्रगति चाहिँ गरेको है, जे चिजमा पनि अलिअलि गर्दैछ, मतलब गरिरहेको छ है, गर्दैछ मतलब गरिरहेको छ त्यो भने नि बुझ्यो कुरा। ल है त गाडीमा पनि चढ्यो हामी चाहिँ, हेर्न सक्नुहुन्छ। सुतेर भर्खरै उठेको, बाहिर हेर्दाखेरि त हो हो आइसक्या त फेरि। है फाइनल्ली चाहिँ आइयो हामी यहाँ, हेर्न सक्नुहुन्छ है। अब यहाँ गीत सित बज्न थालिसकेको छ फेरि है। अनि म कहाँको भन्ने सोच्नु होला तपाईँले, बिहामा है, दिदीको बिहामा आएको म चाहिँ। सो हामी चाहिँ अब आइसकेको भनेर तपाईँलाई मैले अहिले भनिसकेको छु है। अनि अब यसो भेटघाट सबैसित गरियो। अनि चाहिँ जन्ती अझै आएको छैनन् है, जन्ती आउन अझै टाइम लाग्छ भन्नुपर्दा अब सायद 1-2 बज्छ। हुन त अहिले अब 1-2 बज्न पनि धेरै टाइम त छैन, 1 बजिसक्यो भने पनि भयो होइन। र अनि यही हो हाम्रो चाहिँ ठुलो बुवाको घर, अनि यही हो आज चाहिँ बिहा। अनि बिहा कसको भन्दा चाहिँ हाम्रो यहाँ ठुलो बुवाको छोरीको होइन, दिदीको बिहा हो। त्यही भएर दिदीको बिहामा चाहिँ हामी आज आइया छ। सो अब सायद रमाइलै, अहिले तक अब रमाइलै भइरहेको छ कि अझ जन्ती आएपछि अझै रमाइलो हुनेवाला छ होला सायद है। अब यताबाट सबै टोलीहरू आउँदै हुनुहुन्छ होइन। अब म त आइसकेको छु, अब भइहाल्छ रमाइलो यत्तिकै। र तपाईँहरूलाई अहिले चाहिँ म यसो बेलटारतिर आएको छु है, हेर्न सक्नुहुन्छ। र अब हाम्रो चाहिँ घर माथि हो कि होइन, तपाईँलाई म धेरैचोटि यहाँ देखाइसकेँ कि, अब धेरैचोटि पनि अझै धेरैचोटि पनि देखाउँछु, देखाउनुलाई नदेखाउने होइन। सो अहिले चाहिँ म यसो स्कुटी पाएको थिएँ होइन अङ्कलको, त्यो स्कुटीमा चाहिँ यसो यता तक आएको यसो घुमौँ भनेर। अझै जन्ती भने अझै आएन नै फेरि, मैले तपाईँलाई देखाउँछु भनेको। अब त्यहाँ अब डिस्टर्ब छ फेरि, के छ भन्दाखेरि गीत बजेको अनि त्यसपछि त्यही भएर यहीँ तक पनि सुन्ने छ कि, त्यही भएर मैले अब त्यहाँ भ्लग नबनाएको। तर जन्ती आयो भने रमाइलो हुन्छ, बाजा पनि छ अरे भन्ने सुनेको होइन, त्यही भएर अब ट्याक्क स्कुटी स्टार्ट गरेर फेरि त्यतातिर लाग्छु भनौँ होइन। जे होस् यस्तो मजाको आज घाम लाग्छ होइन, वेदर पनि राम्रो छ, हावा लागिरहेको छ हल्का फुल्का, तर कोट लाउँदाखेरि गर्मी ठिकै छ। अब स्कुटी स्टार्ट गरौँ। ध्यान दिएर स्कुटी चलाउनु पर्ने हुन्छ है, बाटै यस्तै छ होइन, के गर्ने नि। हेर्नु न बाटो पनि कस्तो उबड खाबड छ, जे होस् यहाँ यस्तो उबड खाबड बाटोमा चाहिँ स्कुटी चलाउनुको मजा पनि छुट्टै छ है। अब अहिले एकैछिनमा फेरि कसको बाइक चलाउने हो, एकचोटि आएपछि सबैको।
चलाउनु पर्ने, नचलाए भएन। तर बाटै यस्तै छ के, चलाउनु पनि झ्याउ लाग्ने। अलिक खलल्ल बुटोलको बाटो भए त दौडाउनु पनि मजा आउँछ नि। यहाँ त यस्तै सुस्त सुस्त, त्यसैमाथि स्कुटी बिग्रियो भने अर्को अर्को आपत होइन। त्यही भएर यसरी बिस्तारै चलाउनु पर्ने हुन्छ। ल यहाँ हेर्न सक्नुहुन्छ यसो।
Few minutes later.
हुन त यो हावा लागेको, यस्तो पनि हावा लाएर होइन त। हामी चाहिँ अझै जन्ती कुर्दैछौँ भन्नुपर्दा यस यहाँ अब मान्छे आउने सुरसार चलिरहेकै छ होइन। फाइनली जन्ती पनि आयो त, ल हेर्न सक्नुहुन्छ जन्ती।
आए मेरो पनि देखा।
ए तपाईँ कालो देखिनु भयो क्या तर।
क्या बात भयो। कालो त मान्छे कालो भए गोरो कहाँबाट देखिने।
सक्नुहुन्छ।
ए ल ल के भने
हेर्न सक्नुहुन्छ है त। ल हाम्रो भिनाजु चाहिँ हाम्रो दाइ छ ल है, ट्याक्क अलिक काला यसको ठिकै छ। अनि यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ। अनि यता फेरि है, अनि यो हेर्नु न, यो जग्गा एकदम उडाउन थालेको क्या। पहिलो कुरो त पुरा हेर्नु त, हावा पनि कस्तो लाग्यो क्या हेर्नु त, पुरै उडाउन थालेको क्या। यता फेरि होम्ने बाहुन, ओहो डना फेरि, ए पछाडि फेरि रोनाल्डो हो कि फेरि जर्सी फेरि हेर्नु न, रोनाल्डो अरे फेरि 9 अरे, त्यसो त भएन नि यार, 9 अरे फेरि 7 हो नि गराउनु त रोनाल्डो भनेपछि त्यही पनि। र यहाँ माला लाउने बेला भइसक्यो।
बाँधिदिनु न हजुरले।
यहाँ माला लाउनु पर्ने बेला भइसक्यो। गयो जुत्ता गयो, अब जुत्ता गयो, ल जुत्ता गयो है, जुत्ता गयो, ल है फाइनली जुत्ता आयो ल। यहाँ दाइले बोकेर लिएर आउनुभयो भिनाजुलाई। ल हेर्न सक्नुहुन्छ यहाँको बाजा टिम, ठुलो मम्मी हुनुहुन्छ, यता ठुलोबा।
Few minutes later.
अनि जलफल खाएर चाहिँ हामी अब खाना खान थाल्यो भन्न सक्नुहुन्छ। ए, अन्त बाले पनि खान थाल्नुभयो ट्याक्क। अब बा भेज पर्नुभयो, म नन भेज परेँ, त्यही हो फरक होइन। अब जलसल खाइयो, अब खाना खान थाल्यो। खाना खाएर चाहिँ हामी निस्किहाल्ने हो, किनभने यहीँ बेर भइसक्यो कि, त्यही भएर। यो त सेन्टमा पनि आउनुभयो लिएर ट्याक्कै।
हजुर दिदी।
ल है त हामी अब लागियो घरतिर है, सक्नुहुन्छ।
हेलो। हामी नि।
यता चाहिँ हाम्रो दाई हुनुहुन्छ, विनोद दाई, ठुलो बा, यता बा, यता ठुलो मम्मी, यता ठुलो बा।
बिचरा भाइ नपस्ने भन्नुभएको थियो।
अनि अहिले चाहिँ हामी चाहिँ यसो माथि हल्का माथिको दमगडातिर आयौँ। दमगडा यो पनि दमगडै हो होइन, तर हल्का माथिपट्टिको दमगडा हो। यहाँ चाहिँ हामी एउटा कामले आएको थियौँ। अब हाम्रो यहाँ नातापाता हुनुहुन्छ, त्यही भएर आएको थियौँ। किन बनाउने हो र हाम्रो ठुलोबा तपाईँलाई अहिले देखाइसकेको थिएँ मैले। अनि यहीँ हुनुहुन्छ हाम्रो ठुलोबा चाहिँ।
ल हामी यहाँ पाल्पातिर घुम्न आएको।
हजुर ठिक छ। अनि हामी जुन अहिले गाडीमा आयौँ नि, त्यो गाडी चाहिँ हाम्रो ठुलोबाको हो कि त्यहाँ चाहिँ। त्यही अब यहाँ साइया होइन। अनि हेर्नु न यस्तो हावा लाग्यो नि अहिले, भर्खरै भ्लग बनाउनु बित्तिकै रोकियो, दामी वाला जोस् होइन। त्यही हो, अब यसो हल्का पिसाब सिसाब गरौँ। अनि हामी उहाँ निस्केको त अहिले तपाईँलाई देखाइसकेको मैले। त्यसपछि चाहिँ अब हामी अहिले यहाँ छौँ। यहाँ आएर फेरि हामी चाहिँ झ्यापझुप निस्किन्छौँ। 7 बजीतक्क हामी सायद पुगिन्छ होला। अनि यता हाम्रो ठुलोबा हुनुहुन्छ। हेलो ठुलोबा, ठ्याक्क उहाँ ठुलोबाको भाइ भनौँ होइन। ठिक छ, त्यही हो। ल अब चाहिँ हामी एकैछिनमा निस्किन्छौँ। Finally we are in Butwal है त गाइस। ल बुटोल पनि आइयो होइन। ठ्याक्कै 7 बज्यो भने पनि भयो होइन, 6:57 भयो। हामी चाहिँ बुटोल आइपुग्यौँ होइन। अब आफ्नै जे होस् ठुलोबाको गाडीमा मजाले आयो। ओहो my God, कस्तो ढुङ्गाले हान्नुपर्छ कि यिनीहरूलाई त धन्नैले हानेन नि यार।
यिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ कि फोडिदिनु पर्छ।
कम फास्ट आएको यस्तो रातिमा।
त्यसको नम्बर लिएर उ गर्नुपर्छ।
ओहो यो त भएन नि यार, यो त अति भयो नि। अब गाडीमा बस्यौँ हामी चाहिँ। ल बसियो, अगाडि चाहिँ बस्छौँ के बा। ल है बसियो गाइस हामी चाहिँ। अब एउटा झोला पनि पठाइदिनु भयो यहाँ। अब यही बोकेर चाहिँ हामी निस्क्यौँ। गाडीमा बसिसक्यो सालबुड्डी जाने हामी त बेलबास झर्ने मान्छे हो। ल है त गाइस हामी चाहिँ भर्खरै बेलबास झऱ्यौँ है। अब तपाईँलाई अब बेलबास चाहिँ यो भनेर पनि अब कसरी देखायौँ यस्तो रातिमा, अब त्यही पनि अलिअलि देखाइदिएँ, हेर ठिकै छ। अब त्यही हो, अब चाहिँ हामी घरतर्फ लाग्छौँ र अब भ्लगलाई पनि म एन्ड गर्छु है। अब लामो भयो, कतिको छोटो भयो मलाई थाहा भएन, अब मिलाएर हाल्छु म धेरै पछि, अब बल्ल धेरै पछि लङ भ्लग हाल्दैछु भनौँ है। अब त्यही भएर चाहिँ अब एडिट गरेर यताउति गरेर हाल्नुपर्छ। सो त्यही भन्दै अब यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। आजको लागि यति, फेरि नयाँ भिडियो लिएर त्यसलाई कुर्दै गर्नुहोला। Bye bye.